बुढोको साथ, बुढोको माया हामीसँग भएपछि कोहीसँग झुक्नु पनि पर्दैन, कोहीसँग डराउनु पनि पर्दैन के। किनकि हामीलाई दुःख पर्दा, हामीलाई गाह्रो हुँदा, हामीले खानु नपाउँदा, हामीलाई बिरामी हुँदा, जस्तो अवस्थामा पनि सबभन्दा पहिला हामीलाई साथ दिने भनेको, माया गर्ने भनेको नै बुढो हो। किनकि हामीलाई बुढोले साथ दिएर हाम्रो अगाडि बुढो खम्बा भएर उभिदियो भने आफन्तले इग्नोर गर्दा, हैन, एक दुईजनाले हामीलाई नराम्रो सोचेर कोहीसँग झुक्नु पनि पर्दैन, कोहीसँग डराउनु पनि पर्दैन के। किनकि जिन्दगीमा हामीलाई साथ दिने, हामीलाई दुःख पर्दा जस्तो अवस्थामा पनि अगाडि सरेर साथ दिने भनेको आफ्नो बुढो नै हो। त्यसैले आफ्नो बुढोको साथ, सपोर्ट, माया साथमा छ भने कोहीसँग झुक्नु पनि पर्दैन, कसैसँग झुकेर मलाई यस्तो भन न, उस्तो भन न भनेर भन्नु पनि पर्दैन के।